स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ दिउँसोको 4:30 बज्यो। अनि मैले चाहिँ आज अलि लेटदेखि भ्लग सुरु गर्दैछु, किनभने बिहान घरकै कामले दिन बित्यो। आज चाहिँ म बिहानतिर चाहिँ खेतमा आएको थिएन। अनि अहिले चाहिँ म खेतमा आएको छु। अनि यहाँ चाहिँ मैले गोपी लगाएको थिएँ, आज ठ्याक्कै 11 दिन भयो। अनि यसलाई चाहिँ मैले मल हालिदिने भनेर गोपी लगाएको छु। अनि आजभोलि चाहिँ दिउँसो दिउँसो चाहिँ हल्का मौसम अलि सफा हुन्न के, किन भनेपछि पानी पर्ला जस्तो बादल लागेको जस्तो भइरहेको छ। धेरै दिन भइसक्यो, 4-5 दिन भइसक्यो। अनि अब चाहिँ म फटाफट मल हालिदिन्छु। अनि आजभोलि 4-5 दिन भयो मेरो पनि बानी बिग्रिएको। दिनमा खाना खाएर एकछिन आराम गर्नुपर्छ, पल्टिनुपर्छ। भुटुक्कै ठुलो निद्रामा परेर उठ्नै गाह्रो जस्तो हुन्छ कि मलाई चाहिँ। आजभोलि चाहिँ धेरै बानी बिग्रिसकेको छ, यो बानी चाहिँ सुधार्नु पर्ने भएको छ।
यसमा चाहिँ मैले हिजो पानी हालिदिएकै थिएँ, तर पानी हालिदिए पनि सायद खेत अनुसार हुन्छ होला। हेर्नु न, पुरै सुक्खा भएर रुख खर दिएको जस्तै मानिएको छ। अनि यहाँ छ मेरो मल, कोदाली यहाँ छ। अनि अब चाहिँ यसलाई मैले मल हालिदिन्छु, किनभने आज 11 दिन भइसक्यो। गोपीमा चाहिँ मैले मल हालेर सक्दिएँ, ठ्याक्कै आधी घन्टा लाग्यो मलाई चाहिँ यसमा मल हाल्नलाई। अनि आजभोलि चाहिँ ढिकढिकमा घाँस भइसकेको छ। अब चाहिँ गोरुहरूलाई हालिदिने भइसकेको छ। अनि तल चाहिँ सिमला छ, सिमला चाहिँ अझै हल्का सानो भएर चाहिँ देखिरहेको छैन। आजभोलि चाहिँ जङ्गल बढिसकेको छ। माथि आकाशमा चाहिँ बादल लागिरहेको छ अझै। अनि यतातिर चाहिँ टमाटर छ। अनि टमाटर चाहिँ यो चाहिँ हेर्नु न, यसमा चाहिँ रोग लागिसकेको छ। अब यो चाहिँ बढ्दैन, अब यसको कामै छैन, यस्तो भएर रोग लागिसकेको छ। अनि यतातिर फेरि राम्रो भएको छ, फुलेर पनि कतै कतै चाहिँ फल लागिसकेको छ। ए फल लागेर के गर्नु, यस्तो सानोमै किराले खाइरहेछ ल। अब चाहिँ यसमा चाहिँ औषधि छिट्नु पर्ने भएको छ। हेर्नु नै यस्तो छ कि जति मिहिनेत गरे पनि त्यस्तै हो कि लास्टमा। यहाँ पनि फल लाग्न त लागेको छ, तर हेरमै किराले खाएको छ कि नै। यतातिर पनि टमाटर लगाइरहेको छ मामुले। अनि त्यो टमाटरको र योमा चाहिँ हल्का मम्मीले अलि अलग अलग बिउ लगाइदिनु भयो कि क्या है यसमा चाहिँ, किनभने त्यसमा चाहिँ मसिनो छ यस्तो डाँठ पनि, अनि फुलिसकेको छ। अनि हल्का फुस्रो फुस्रो टाइपको छ नि, यो चाहिँ कालो। अनि यसको डाँठ कति मोटो मोटो छ हेर्नु न। यसमा चाहिँ एक लाइन मात्र छ। यता तल चाहिँ निसारको बारी छ। अनि आजभोलि चाहिँ पाउडा सानो सानो भएर हल्का देखेको छैन नि। रातो रातो स्वेटर लगाएर बाख्रालाई घाँस हाल्दैछ निसाले। यता हल्का कालो कालो कपडा लगाएर चाहिँ भाइले पानी हाल्दै हुनुहुन्छ, किनभने एकदमै टाढा भएर मेरो क्यामेरामा चाहिँ खासै देखेको छैन है।
म चाहिँ अहिले चाहिँ पानी भर्न जाँदैछु। अनि मम्मीले चाहिँ के अर्डर दिनुभएको छ मलाई भनेपछि, अघि देखाएको थिएँ नि मैले त्यो सिमला, त्यो सिमलामा पानी हाल्ने रे। अनि आज चाहिँ खुर्सानी लगाउने रे। अनि खुर्सानी लगाउनु छ, त्यही भएर त्यो गड्डा भन्छ यतातिर त्यो खाल्टो खाल्टो बनाएकोलाई, अनि त्यो खाल्टो खाल्टोमा चाहिँ पानी हालेस् भनेर चाहिँ अर्डर दिनुभएको छ। अब यो चाहिँ माता रानीले भनेपछि मान्नै पर्यो। अब यो चाहिँ पानी भरेर चाहिँ अब चाहिँ पानी हाल्ने काम गर्छु। अनि पानी भर्न जाने ठाउँ चाहिँ मैले धेरैचोटि पनि भनिसकेको छु हजुरहरूलाई, अलि जङ्गल जस्तो छ कि आजभोलि चाहिँ बर्खा लागे जस्तो भइसक्यो। अनि त्यही भएर टाइममै जानुपर्छ पानी भर्न, किन भनेपछि डर लाग्छ कि फेरि एक्लै।
यतातिर चाहिँ निसारले काँक्रामा झ्याम्टा लगाउने बेला हुन लागिसकेको छ। अनि हल्का हल्का चाहिँ लहरा खान लागिसकेको छ यिनीहरूको काँक्राले चाहिँ। हाम्रो काँक्रा चाहिँ कोही यत्रै छ, कोही योभन्दा चाहिँ हल्का सानो छ, किनभने चाहिँ हामीले चाहिँ अलिक पछि लगाइदिएको थियौँ काँक्रा चाहिँ यिनीहरूभन्दा। अनि तल चाहिँ आज बुढाबुढी मिलेर झ्याङटा लगाइसकेका छन् काँक्राको, तर यिनीहरूले चाहिँ झ्याङटा अलि सानो लगाएको जस्तो मानेको छु मैले हाम्रोभन्दा। बाबाले ठुल्ठुलो लगाउनुहुन्छ, झ्याङटा लगाउने काम चाहिँ हामी आमा छोरीले गर्दैनौँ, बाबाले नै गर्नुहुन्छ। अनि यतातिर चाहिँ खुर्सानी लगाएको छन् यिनीहरूले, खुर्सानी लगाएको छन् यतातिर। अनि यतादेखि चाहिँ जाने हो पानी भर्ने ठाउँ। अनि जङ्गल हेर्नु न, अब चाहिँ घना भइसकेको छ। मेरो पानी खाने धारा चाहिँ यस्तो छ, पुरै अर्ग्यानिक। अनि टाइम मिलेपछि यसको साइड साइडको जङ्गलहरू त फालिदिनु पर्ने हो, सफा गर्नुपर्ने हो, किनभनेपछि आजभोलि टाइम नै हुन्न। अनि त्यही भएर चाहिँ यस्तै रहिरहेको छ। अनि यतातिर हेर्नु न, यस्तो ओदार ओदार जस्तो छ के। अनि अरूको त कसैको डर छैन, तर कहिले भन्दा बाघ भालु लुक्ला भन्ने हुन्छ नि। हामी चाहिँ यो बाटो भएर चाहिँ दाउरा गर्न जान्छौँ। घाँस चाहिँ खासै काट्दैनौँ जङ्गलदेखि चाहिँ हामीहरूले चाहिँ।
घना जङ्गल एकदमै बढिसक्यो नि, घना भइसक्यो नि, त्यही भएर चाहिँ एक्लै एक्लै आउनु चाहिँ डर लाग्छ कि पानी भर्न चाहिँ। तर पनि के गर्नु, कसलाई साथी लिएर आउनु, अनि फेरि लगेर राखौँ भन्दाखेरि फेरि घाम घामै लगेर राख्दाखेरि फेरि एकदम तात्तिसकेको हुन्छ जर्किन, अनि चिसो पानी खान मन लाग्छ नि त। त्यही भएर चाहिँ घाम डुबिसकेपछि चाहिँ साँझको लागि पानी भर्न आएको, पानी चाहिँ भर्यो। अब चाहिँ म टाप कसिहाल्छु, किनभने मलाई आज किन हल्का हल्का डर डर जस्तो लागिरहेछ। पहिला पहिला चाहिँ मैले चाहिँ भ्लग नगर्दै जता जाँदाखेरि पनि साथी भनेको त यही मोबाइलै हो, अनि कानमा इयरफोन हालेर गीत सुनेर अनि त्यही गीतकै तालमा काम गर्ने हिँड्ने बानी थियो। अनि आजभोलि चाहिँ भ्लग गरेदेखि चाहिँ भ्लगिङ गर्दै हिँड्दै गर्ने चाहिँ मलाई रमाइलो लाग्छ जे होस्। अनि डर लागेको पनि को मान्छेसँग बोलेको जस्तो लाग्छ कि भिडियो बनाउँदाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ जे गर्दाखेरि पनि भ्लग गर्ने बानी लागिसक्यो अब चाहिँ। छि भिज्यो यार कपडा त। पानी चाहिँ जोडिसकेँ, अनि अब चाहिँ खेतमा गएर पानी हालिदिने हो सिमलामा। मैले त आज नहाल्ने भनेको थिएँ, फेरि मम्मीले भन्नुभयो के पानी हालिदिनु पर्छ है भनेर, अनि त्यही भएर चाहिँ पानी हाल्नु लगाएको। अनि मैले चाहिँ यो मेरो खेतदेखि तल ढिकको चाहिँ आज चाहिँ म तपाईँलाई खोला देखाइदिन्छु है।
अलिअलि देखेको छ यो खोला चाहिँ। अनि त्यही भएर चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम खोला सो गर्छ नि। हामी चाहिँ यहाँ तलसम्म पहिला चाहिँ हाम्रो मामाहरू चाहिँ यहाँ खेत गर्नुहुन्थ्यो अरे। अनि मामाहरू गइसकेपछि बाजे छ। अनि हाम्रो चाहिँ यहाँ माइली आन्टी हामी चाहिँ यो तल तल चाहिँ घाँस काट्छौँ। अनि यसो गएर चाहिँ यताको यो जङ्गलको बाटो भएर चाहिँ यता भएर चाहिँ हामी चाहिँ माथि बस्छौँ। अनि यहाँ माथि छ टोपोवन, रेनी के के भन्ने गाउँ छ, मलारी, निटी साइड त्यतैदेखि जान्छ। अनि यो खोला चाहिँ ठ्याक्कै यतादेखि पनि एउटा खोला आउँछ, अनि उतादेखि यो सिधै यो जङ्गलको बाटोदेखि भयो भने एउटा खोला आउँछ। अनि सिधै जान्छ कि यो चाहिँ चमोली कता कता मिसिन जान्छ यो खोला चाहिँ। मैले चाहिँ पाइपमा पानी हालिदिइसकेको। ओ my go, ला कहाँनिर चुड्यो त फेरि, यस्तो झ्याउ लाग्छ मलाई, यस्तो भयो भने भगवान् रुन मात्रै सक्दैन कि म। पानी त आएन त फेरि, कति तल माथि गर्नु मैले, छ्या।
पानी हाल्ने भनेर हतार हतार गरेर आएको, लास्टमा पानी चाहिँ कहाँनिर चुड्डेछ फेरि। यस्तै भएको हुन्छ कि झन् ढिलो भएको बेलामा म कति तल पै माथि पै गर्नु। छ्या, झ्याउ मलाई पानी हाल्ने भन्दा दुःख दुःख लाग्छ क्या, कहाँबाट कस्तो मान्छे भएको भए त त्यहाँ त म रिङ्गै रिङ्गै खाइदिन्थेँ जस्तो लाग्छ क्या कहिले त। अघि भर्खरसम्म त आएको थियो त, मैले चेक गरेको थिएँ त यति नै। पानी चाहिँ चुड्डेको होइन, मम्मीले चाहिँ अर्को खेतमा लगाउनु भएको छ त्यो पाइपबाट, त्यही भएर चाहिँ तल आएको रहेनछ बिचरा। अब अर्को पाइपदेखि हालेपछि कहाँबाट आओस् त नि, यो मम्मीलाई पनि के भन्ने, जस्तो थियो त्यस्तै बनाइदिनु पर्छ नि। यतिसम्म त मैले 4-5 लाइन त हालिसक्थेँ होला पानी, झन् ढिलो भएको बेलामा।
फाइनल्ली पानी चाहिँ आयो। अब चाहिँ मैले चाहिँ यसरी हालिदिन्छु पानी चाहिँ। अस्ति मैले यसमा खाद हालेको थिएँ। ए, एउटा त मरेछ त ला, किन मऱ्यो यो एउटा? मैले जरा खनिदिएँ कि क्या? अब चाहिँ पाउडा पनि ठुलो भयो अनि गड्डा पनि ठुलो भयो अनि पानी धेरै धेरै खान्छ अनि अलि टाइम लाग्छ कि अब। पानी हाल्दै थिएँ। पानी हाल्दा हाल्दा चाहिँ मम्मीले के भन्नु भनेपछि अब यसलाई चाहिँ अलि पछि हाल्ने रे, माथि खुर्सानी लगाउने रे। खुर्सानी लगाउनु ढिलो हुन्छ, मलाई माथि पानी हाल्न ढिलो हुन्छ भनेर चाहिँ म चाहिँ अब माथि खुर्सानी लगाउन जान्छु।